गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै संसदमा भयो हल्लाखल्ला। काङ्ग्रेस रासोपाका नेताहरू झन्डै कुटाकुट स्थितिमा उत्रिए। गृहमन्त्री माथि कुर्सी प्रहारको प्रयास, संसदमा मुठभेडको स्थिति उग्र। रासोपा राजीनामाको मोडमा गृहमन्त्री। भिजिट भिसा प्रकरणले लियो उग्र रूप। चीनको एक रासायनिक प्लान्टमा विस्फोट, कम्तीमा 5 जनाको मृत्यु भएको खुलासा। भोलिको प्रदर्शनमा सुरक्षा व्यवस्था मिलाउन प्रहरी इन्चार्जहरूलाई निर्देशन। यो वर्षको मनसुन चाँडोभित्र नै पूर्व अनुमान। हकपत सेयर जारी गर्न वरुण हाइड्रो पावरले तोक्यो बुक क्लोजको मिति। बालुवाटारमा बैठक, गृहमन्त्रीको राजीनामा असम्भव। भिजिट भिसा प्रकरणबारे संसदमा जवाब दिने निर्णय। रासोपाले राजीनामा नदिएसम्म संसद अवरोध नखुलाउने। गृहमन्त्रीलाई साथमा लिएर प्रधानमन्त्री भेट्न पुगे बालुवाटारमा देउवा। प्रधानमन्त्री केपी ओलीलाई विश्वप्रकाश शर्माको दोस्रो पत्र, बजेटमा हिमाल देख्न पाइयोस्। संसदको गतिरोध अन्त्यका लागि ओली र देउवाबीच बालुवाटारमा छलफल, गृहमन्त्री लेखक पनि सहभागी। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसदमा उग्र रूप देखाएको छ। राजीनामा नभएसम्म नछान्ने चेतावनी दिएको रासपाले संसद बैठक अवरुद्ध गर्ने मोडमा रहेको छ। बजेट आउन पनि नदिने गरी संसद अवरुद्ध गर्न लागेपछि नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र गृहमन्त्री रमेश लेखकबीच बालुवाटारमा भेटवार्ता भएको छ। बालुवाटारमा काङ्ग्रेसका शीर्ष नेतृत्वसहित प्रधानमन्त्रीले छलफल गरेका छन्। गृहमन्त्रीको राजीनामा असम्भव रहेको निचोड निकालेको छ। सँगै आजको सदनमा गृहमन्त्री रमेश लेखकले सदन र बाहिर आफूहरूमाथि उठेको विषयमा जवाब दिने र त्यसका लागि सभामुख समक्ष समय माग्ने बैठकमा सहभागी एमाले मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिएका छन्। प्रधानमन्त्रीले दिएको छलफलमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, रमेश लेखकका साथै एमालेबाट मुख्य सचेतक बर्तौला उपस्थित रहेका थिए। बर्तौलाले भने, हामीसँग हिजो प्रतिपक्षले बैठकलाई स्थगित गरौँ भन्ने आग्रह गरेको, आजसम्म समय मागेको, उहाँहरूले मान्नु भएन भने पनि गृहमन्त्रीले सदनमा बोल्नुहुन्छ। भिजिट भिसा प्रकरणमा भएका कुरा के हो भन्ने कुरा गृहमन्त्रीले सदनबाट जवाब दिन सरकारले तयारी गरेको छ। त्यही अनुसार सभामुखलाई समय व्यवस्थापनका लागि आग्रह गरिनेछ, उनले दावी गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आगामी बजेटमा हिमालका मुद्दा समेटिने अपेक्षा गर्नुभएको छ। सगरमाथा क्षेत्रबाट फर्किएपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र लेख्नुहुँदै उहाँले आगामी बजेटमा सम्मानित भरिया बीमा व्यवसायी आरओएलाई पेन्सन बेस क्याम्पमा सरकारी टावर स्थापना, सगरमाथामा प्राविधिक र सरकारको पहुँच ट्रेकिङ रुट नमासी सडक बनाउने, शुक्लामा यसै वर्ष झोलङ्गे पुल बनाउने विषय समेटिने आग्रह गर्नुभएको छ। हिमाली जीवन, हिमाली पर्यटन र सरकारसँग अपेक्षासँग सम्बन्धित पत्रमा महामन्त्री शर्माले सो आग्रह गर्नुभएको छ। यससँगै महामन्त्री शर्माले सगरमाथा आधार शिविरबाट प्रधानमन्त्री केपी ओलीलाई जलवायु परिवर्तन न्याय नेपालले गर्नुपर्छ नेतृत्व विषय सम्बन्धी पहिलो पत्र लेख्नु भएको थियो। उहाँले सोलुखुम्बुको लुक्लादेखि बेस क्याम्पसम्म र बेस क्याम्पदेखि क्याम्प 3 को नजिकसम्म पुग्दै गर्दा उहाँले त्यहाँ आफूले देखेका समस्या, अभाव र चुनौतीको बारेमा प्रधानमन्त्री केपी ओलीलाई पत्र मार्फत अवगत गराउनु भएको जानकारी दिनुभएको थियो। उहाँले सगरमाथा र अन्य सबै हिमाललाई जलवायु परिवर्तनको चपेटाबाट जोगाउन संकल्पका साथ सुरु सगरमाथा संवाद विस्तार गरेर नेपालले यो एजेन्डामा विश्वस्तरीय नेतृत्व लिनुपर्ने उल्लेख गर्नुभएको छ। अविलम्ब निर्देशन होस्, बजेट निर्माण गर्दा तराई मधेस पहाड सबै सन्तुलन मिलाउनु नै पर्छ, तर मिलाइरहँदा हिमालले न्याय पाइन भन्ने अवस्था नआओस्, यो बजेटमा हिमाल देख्न पाइयोस्, महामन्त्री शर्माले पत्रमा उल्लेख गर्नुभएको छ। त्यस्तै बालुवाटारमा काङ्ग्रेसका शीर्ष नेतृत्वसहित प्रधानमन्त्रीको छलफलले गृहमन्त्रीको राजीनामा असम्भव रहेको निचोड निकालेको छ। सँगै आजको सदनमा गृहमन्त्री रमेश लेखकले सदन र बाहिर आफूमाथि उठेको विषयमा जवाब दिने र त्यसका लागि सभामुख समक्ष समय माग्ने बैठकमा सहभागी एमाले मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिनुभएको छ। प्रधानमन्त्रीसँगको छलफलमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखकका साथै एमालेका मुख्य सचेतक बर्तौला पनि उपस्थिति रहनु भएको थियो। यता नेपाल नेकपा एमाले र नेपाली कांग्रेसले सरकार छोड्ने नछोड्ने, सरकारबाट राजीनामा नदिने गृहमन्त्रीलाई बताइरहेको छ भने उता प्रतिपक्ष दलहरूले भने राजीनामा नदिएसम्म संसद बैठकलाई अवरुद्ध जारी राख्ने बताएका छन्। खास गरी नेकपा एकीकृत समाजवादी पार्टी, नेकपा माओवादी केन्द्र सहित राष्ट्रिय स्वतन्त्र पार्टी अझ अगाडि देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई आफ्नो बटम लाइन नै बनाएर अगाडि बढेको अवस्था रहेको छ। त्यस्तै राजावादीहरूले ज्ञानेन्द्र शाह वा उनको नाति हृदयेन्द्रलाई राजा बनाउन सक्ने अभिव्यक्ति दिइरहेको बेला विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समितिले भने हाल चर्चामा रहेका पात्रहरूमा राजा हुनुपर्ने गुण र गरिमा नभएको जनाएको छ। जनचाहना भएमा गुण गरिमाले युक्त स्वच्छ, निष्पक्ष र लोकप्रिय जो कोही व्यक्ति राजा बन्न सक्ने राष्ट्रिय समितिको धारणा छ। राप्रपा नेपाल सहितका दलहरूले राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको लक्ष्य अनुसार यही जेठ 15 गते काठमाडौँमा गर्न लागेको प्रदर्शनको सन्दर्भमा विश्व हिन्दू महासंघ नेपालका अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीले विज्ञप्ति जारी गरी सो धारणा सार्वजनिक गरेका छन्। विज्ञप्तिमा लेखिएको छ, हिन्दू राष्ट्रमा राजा निषेधित हुँदैन, जनचाहना भएमा राजकीय गुण गरिमाले युक्त स्वच्छ, निष्पक्ष र लोकप्रिय जो कोही व्यक्ति राजा बन्न सक्छ। चर्चामा रहेको पात्रहरूमा राजामा हुनुपर्ने गुण गरिमा पाइँदैन। जेठ 15 गते हुन लागेको प्रदर्शनको विषयमा मंगलबार काठमाडौँमा सम्पादकहरूसँगको छलफलमा राप्रपा नेपालका अध्यक्ष कमल थापाले राष्ट्रिय सहमति भए हृदयेन्द्र शाहलाई राजा बनाउन सकिने अभिव्यक्ति दिएका थिए। यदि ज्ञानेन्द्र शाहलाई वृद्ध भयो भन्नुहुन्छ भने विकल्पमा जान तयार हुनुपर्छ, शाहकालीन मन्त्री समेत बनेका थापाले भनेका थिए। राष्ट्रिय सहमति हुन्छ भने हृदयेन्द्र शाहलाई राजा बनाऊ, उहाँ 20-21 वर्षको हुनुभयो। हृदयेन्द्र ज्ञानेन्द्रको नाति र पारस शाहका छोरा रहेका छन्। गणतन्त्र स्थापना अघि गिरिजा प्रसाद कोइरालाले प्रधानमन्त्रीत्व कालमा बेबी किङको धारणा चर्चामा रहेको थियो। त्यति बेला शताब्दी पुरानो राज संस्था फाल्दा सेनाले विद्रोह गर्न सक्ने भएकाले ज्ञानेन्द्र शाहको कुनै सन्तानलाई राजाको रूपमा राखिराख्ने भन्ने प्रस्तावमाथि प्रमुख राजनीतिक दलको शीर्ष तहमा छलफल चलेको थियो। तत्कालीन प्रधानमन्त्री कोइरालाका परराष्ट्र सल्लाहकार डाक्टर सुरेश चालिसेले बाह्रखरीसँगको कुराकानीमा नेपाली सेनाका तत्कालीन प्रधान सेनापति रुकमन्द्र कटुवालले बेबी किङको प्रस्ताव ल्याएको बताएका थिएन। छन् गिरिजाले अन्तर्राष्ट्रिय पत्रकार संघको एक भेटमा बेबी किङको लागि लचक छौँ भनिदिएकाले चालिसेले बताएका छन्। यो कुरा प्रधानमन्त्रीको सचिवालय राजाको सचिव सागर तिमिल्सिना मार्फत राजासम्म पुर्याएको तर राजाले नमानेको प्रसङ्ग पनि चालिसेले सुनाएका छन्। त्यस्तै गणतन्त्र दिवसको अवसरमा भोलि बिहिबार नेकपा एमाले काठमाडौँमा टुडीखेल वरिपरि कार्यक्रम गर्ने अनुमति पाएको छ। जिल्ला प्रशासन कार्यालय टुडीखेल आसपास सुन्दरा, भ्रिकुटी मण्डप, रत्न पार्क लगायतका क्षेत्रमा सांस्कृतिक कार्यक्रमहरू गर्ने भनेर अनुमति लिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले नेपाल प्रेससँग बताउनुभयो। गणतन्त्र दिवसकै दिनबाट राजवादीहरूको संयुक्त मोर्चाले पनि राज संस्थाको पक्षमा आन्दोलन गर्दैछ। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले घोषणा गरेको संयुक्त जनआन्दोलन काठमाडौँ केन्द्रित हुनेछ, तर समितिले अहिलेसम्म कुनै पनि ठाउँमा प्रदर्शन गर्नका लागि अनुमति नमागेको प्रमुख जिल्ला अधिकारी तिवारीले जानकारी दिनुभयो। राजवादीले भोलिबाट हुने आन्दोलनको व्यवस्था उल्टाउने जनविद्रोह भएकाले अनुमति लिइराख्नु नपर्ने बताएका छन्। यद्यपि प्रशासनले जानकारी भने गराइने राप्रपा नेपालका एक प्रवक्ता राजाराम प्रतोलाले बताउँछन्। उनले भने, हामी सम्भवतः लिखित रूपमै जानकारी गराउनेछौँ, त्यसमा अनुमति पर्खेर चाहिँ बस्दैनौँ। संयुक्त जनआन्दोलन समितिले यसअघि नै रत्न पार्कबाट आन्दोलन उठाउने घोषणा गरेको छ। गत शनिबार आयोजित जागरण सभामा 15 गते दिउँसो 12 बजे रत्न पार्कमा भेला हुन आह्वान गरिएको थियो। यता प्रहरी उच्च स्रोतले भने राजावादीलाई रिङ रोडभित्र कार्यक्रम गर्न नदिने रणनीति बनाएको छ। स्रोतले भन्यो, राजनीतिक तहबाट भएको निर्देशन अनुसार राप्रपालाई रिङ रोड बाहिरका लागि मात्रै अनुमति दिने तयारी छ। केन्द्रीय प्रहरी प्रवक्ता एसएसपी रमेश थापाले उपत्यकाका विभिन्न प्रहरी युनिटसँग संयमन भइरहेको बताए। उपत्यका प्रहरी कार्यालय सुरक्षा योजनाबारे प्रधान कार्यालयले रिपोर्टिङ भएपछि मात्रै प्रहरीले आफ्नो योजना सार्वजनिक गर्ने उनको भनाइरहेको छ। रूपन्देहीको बुटवल स्थित होराइजन चोकमा एक महिला र दुईजना बालिकाको विभत्स हत्या भएको छ। प्रहरीका अनुसार बुटवल कालिका नगरका 35 वर्षीय सुजन कोइरालाले आफ्नी पूर्व पत्नी 30 वर्षीय दिपा बस्याल ढकाल र उनको दुई छोरीहरू 7 वर्षीय स्नेहा ढकाल र 4 वर्षीय हिमानी ढकालको हत्या गरेका हुन्। दिपाले सुजनसँग सम्बन्ध विच्छेद गरी पाल्पाका शङ्कर ढकालसँग विवाह गरेकी थिइन्। मृतक दुई बालिका शङ्कर र दिपाका सन्तान हुन्। पक्राउ परेका सुजन यसअघि आफ्नी दाजुको हत्या गरी जेल चलान भएर केही वर्षअघि संविधान दिवसको दिन कोही माफी पाएर छुटेको बताइएको छ। प्रहरीका अनुसार कोइरालाले पूर्व पत्नीलाई भेट्न भनेर घर बोलाएका थिए। के त्यही बेला चक्कु र घन प्रयोग गरी तिनैजनाको हत्या गरेको उसको पारम्परिक बयानमा बताएको छ। दिपा पाल्पाको एक स्वास्थ्य संस्थामा कार्यरत थिइन्। पक्राउ परेका सुजनले प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान गरेको जनाएको छ।
उता भिजिट भिसा प्रकरणलाई लिएर चुलिएको राजनीतिक तनावका बीच बालुवाटारमा नेपाली कांग्रेस र एमालेका शीर्ष नेताहरूबीच भएको छलफलले गृहमन्त्री रमेश लेखकको राजीनामा असम्भव रहेको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पहलमा भएको छलफलमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखक तथा एमालेका मुख्य सचेतक महेश बर्तौला सहभागी थिए। छलफलपछि बर्तौलाले गृहमन्त्री लेखकले आजको संसद बैठकमा आफूमाथि उठेको आरोप बारेमा जवाब दिने तयारी रहेको जानकारी दिए। सरकारले गृहमन्त्री लेखक मार्फत भिजिट भिसा प्रकरणमा संसदबाट आधिकारिक धारणा सार्वजनिक गर्ने तयारी गरेको, त्यसका लागि सभामुख समक्ष समय मागिनेछ। भिजिट भिसा प्रकरणलाई लिएर प्रतिपक्षले गृहमन्त्रीको राजीनामा माग गरिरहेको छ भने बुधबार बिहान 11 बजेका लागि बोलाइएको संसद बैठक तोकिएको समयमा सुरु हुन सकेको छैन। अहिलेसम्म सुरु नभएको बैठक सुरु भएपछि के होला भन्ने कौतूहलता सबैमा रहेको छ। हिजोको जस्तै संसद बैठक अवरुद्ध भयो र चल्न सकेन भने सरकारले कस्तो रणनीति अपनाउला त्यो भने हेर्न बाँकी रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने बताए। बुधबार बालुवाटारमा कांग्रेस सभापति शेरबहादुर देउवा सहितको भेटवार्तामा ओलीले गृहमन्त्री लेखकले राजीनामा दिन आवश्यकता नरहेको बताएका हुन्।